1 किलो दही चाहिँ बेच्यौँ। 11 बजी आएको, तर अहिलेको 4 बज्न आँटिसक्यो। त अहिलेसम्म पनि हाम्रो इन्कम चाहिँ भएको छैन है। इन्कम मात्रै झिकेर हुँदैन, इन्कम झिकिसकेर त्यो डकुमेन्ट्सहरू पनि बुझाउनु पर्छ। त्यो डाँडा पारी यो डाँडा वारी साउने चरी किन्देनी बारी देउराली पिरातीको
छुटाउने दो बाटो हेरिन्जेलको सम्झना छुटेपछि बिर्सन जिन्दगा।
दो बाटो हेरिन्जेलको छुटेपछि बिर्सन। हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। मेरो प्रिभियस भिडियो हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नु होला है। अहिले चाहिँ उकालोमा भएको छ आजको भ्लग सुरु। यहाँ कहाँ गएको भने चाहिँ 1 2 3। हेलो आमा, यहाँ कहाँ जानुभएको?
हेलो गएको हँ
राति भएर कहाँ जानुभएको? यहाँ
मेरो बिक्री बट्टा
आमा चाहिँ कुमाईतिर है बिक्री बट्टामा हिँडिसकेको छ। यहाँ सिमराहरू पनि लानुभएको रहेछ हो। मैले चाहिँ जस्ट सकाइदिएको भने जस्तो। म चाहिँ कहाँ गएको भने चाहिँ म चाहिँ अहिले जाँदैछु गोरुबथान है। त्यही हो, अहिले चाहिँ यो पेपर वर्क यता उता गरेकोले हतो भइसक्यो। अरूभन्दा नि जेरोक्स गरेकोले नै गरिब भुला जस्तो भइसकिसकेको छ है। फेरि यो हाम्रो यो अहिले घडी चाहिँ
कमाउँदै ल्याएर दिन्छु नि जेरोक्स गर्नु। 1000 रुपियाँ ठिक पार्दै थियो नि अलि
अहिले घडी चाहिँ के भन्छ हाम्रो यो सायद म डक्टर नै देखाउँछु होला हो, कम्मर जाति नभएर। अहिले घडी चाहिँ हाम्रो यो ओबिसी रिन्यूको लागि के के हो के के हे भगवान्, अस्ति भर्खर 3-4 दिन लाएर पञ्चायतमा बुझाइराखेको हो। फेरि पञ्चायतबाट चाहिँ भिडियोमा बुझाउनु भनेको छ र चाहिँ हामीहरू चाहिँ फेरि जाँदैछौँ आज है भिडियोमा बुझाउनु। कस्तो साह्रो पर्छ अब यस्तो गाउँ बस्तीमा है। एक त गाडी पाउँदैन, यसरी हिँड्नुपर्छ हो। एक त जेरोक्स गरेकोले पैसा सकिन्छ, बिजोग पारिसकेको छ है यो हाम्रो गभर्मेन्टहरूले है।
जेरोक्स गर्नु पनि टाढो जानुपर्छ।
जेरोक्स गर्नु नै त सामसिङ पुग्नुपर्छ, न त कुमाई। अहिले भन्छ हामी चाहिँ त्यही भएर आमालाई यहाँ सघाउँदै हिँडेको है। यस्तै छ आजको भ्लग भने हेर्दै जानु होला के के हुन्छ, हेर्दै जाउँ भेट्दै जाउँ। हेलो,
दाले दिन्छु भन्नु खोजेको कि होइन?
र अहिले भने चाहिँ हामी चाहिँ खासमा चाहिँ गएको चाहिँ मेरो मोटे यसलाई नदिएको थुप्रो भएको थियो हेर्नु होला। यो चाहिँ अलिक फुर्के भएको छ होइन, यता हेर्दै अलिक हाई लेभलको भएको छ भाइहरू होइन। अलिक भने चाहिँ देख्न सक्नुहुन्छ।
नाना यो चार्जर न,
यहाँ चाहिँ आमाको सामान परसम्म लगिदिनु पर्ने। हामी चाहिँ गोरुबथानतिर लागेको। मैले चाहिँ फाइनली अहिले चाहिँ जुत्ता लगाइसक्यो, पेन्ट चाहिँ खोलेको छैन।
चार्ज हाल्छु नि, निकाल्नु
यहाँभित्र छ पर्खी, गाडीमा स्कुटी स्टार्ट गरिसकेको त्यहाँदेखिको लगाइदिन्छु।
निकाल्नु के जान्दैन।
ल कति हामी चाहिँ निस्किसकेको। कति दिन बादमा यस्तो थोप्रा देख्नु पाउनु भयो होला होइन, हेरिराख्नु होला। यस्तो थोप्रा एकपल्ट गायब भएपछि देख्नै पाउँदैन हो। कोरी भएको, कोरी भएको, कोरी।
लागेर दामी दिन हो नि यो।
गरममा ठिकै छ, यस्तै दिन भएको है। हामीले चाहिँ आमालाई पनि टिपेर लिएर, आमालाई पनि टिपेर लिएर आएको छु। भक्लक्क टिपेर सब हातमा लिएर आएको।
1 किलो दही चाहिँ बेच्यौँ।
आमा चाहिँ
अस्ति हामीले क्या नाना
त्यस्तो गर्नु जान्दिनँ नि त म,
हाम्रो आमा चाहिँ कमाउनु आएको छ यहाँ एकदम।
पुरा साह्रो पर्छ हौ।
आज कमायो भोलि मलाई दिइहाल्छ हो।
अँ दिइहाल्नुपर्छ।
ल
अब भारी त बिहानै खान्छ अन्त
जानुहोस् ल, Bye bye.
हुन्छ। कमाउनु तँलाई दिइहाल्नुपर्छ नि त, भोलि फेरि कहाँ जान्छ?
भोलि
तेरो दुध
ल हो
आया लाउँदिनँ है म, हेलमेट पो म लगा भन्छ।
ए
अगाडि राख्न, झुन्डाउने छैन।
बोक्नु न भने।
मलाई बोकाउँछ यो ड्राइभरहरूले नि। यो बाई आमा, भरे भेटौँ।
हुन्छ बाई।
ल गएको ल।
ल ल छ जस्तो कमाउ।
हुन्छ मजाले बिक्री गर्नु ल, मलाई मिठो किनिराखिदिनु।
ल हाम्रो यात्रा सुरु। गर्नहरू हेरिराख्नु, हेर्नु न, टक्क फ्यात्त परेको अनुहार हेरिराख्नु होला होइन।
नगर्नु न, हावाले यस्तो उडाएपछि कपाल कपाल ट्याक्क तालु अत्रो तालु देख्छ।
कट्ट फ्यात्तैबाट गर्न देखाइदिएको नि।
भाग्यमानीको खप्पर ठुलो भन्छ मम्मीले।
हेलमेट मैले बोकाइहाल्यो, लाउँदैन लगाउनु।
आउँदैन।
भने जस्तो अहिले चाहिँ हामी चाहिँ यता हेर भाइ, ओइ ओइ बुक्कोले मोटे यता। अहिले भने चाहिँ
कपाल हेर्नु न, कपाल।
कति बाटोमा भ्लग गर्नु पाइनँ, किनभने यसले मेरो झोला चाहिँ कहाँ राखिदिएको थियो भन्दा ब्यागको अगाडि। यसको गफले मलाई भुल्लायो ल। चाहिँ हामी छौँ गोरुबथानमा है। अहिले काम अब के के हुन्छ, पहिला यसको काम निप्ट्याइदिनु भनेको त हुँदैन जस्तो छ यहाँ। कता यहाँ थियो अहिले भने चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ डल्लै हुन्छ जेरोक्स। अब सोच्नु त यो डल्लै जेरोक्स चाहिँ कति सौको चाहिँ होला यहाँनिर। यहाँ पेपर लथालिङ्गै पारेर यहाँ बढेको घर अगाडि बसेर चाहिँ भर्नु आँटेको अब। र आजको भ्लग के भयो भनिदिइहाल्छ है। भिडियोमा चाहिँ कति 2-1.5 घन्टा बसेर आयौँ है, र पनि नहुने रहेछ।
केही भएको छैन, पर्केकोले हत्तु भइसक्यो।
आजको इन्कम निकाल्नु लागि चाहिँ यस्तो भिड छ, यस्तो भिड छ। अब 4 बज्छ होला सायद, अहिले बज्यो तपाईँको 1:30। अब चाहिँ हामी चाहिँ खाजा खानु लागेको, एकदम भोक लाग्यो, भुँडीले भात खोज्नु थालिसक्यो। आइसक्यो भयो, आइसक्यो भयो।
पेट्रोल हालिदिनु पो।
वाउ वाउ, हाम्रो यो यसले चाहिँ यहाँहरूलाई यो डल्लै रित्ताइसकेको हो। यो पनि खान्छु खान्छु भनेर यो नि खाँदैछ। अब काम त भएन, खानु त पाएँ नि।
ह्याप्पी हो,
अगाइसक्यो। चाउमिन फ्राइड राइस अघि खाएको, अहिले दुई राइस दुई राइस दुई उयो खाइसकिसकेको छ होइन। ल ल, ए अहिले चाहिँ उयो गर्दै खाएको हेर न, क्यामेरा देखेर त मै खाँदिनँ तातो।
पुग्दैछ हौ।
औ क्या नसुहाएको हौ, क्या नसुहाएको हौ, छ्या क्या नसुहाएको। ल ल, यस्तो भिडमा चाउमिन र उयो हुन्छ, चाउमिन र फ्राइड राइस चाहिँ एभरेज होइन। अन्त ललिपप पनि ठिकै, तर यो चाहिँ दामी आउनु चाहिँ।
यहाँ डाइटिङ गरेको अरे, खाएको खाएको छ यहाँ। कट this ल, हेर न अब।
आज भने चाहिँ मेरो भाइले चाहिँ यहाँनिर दादाको दोकान रित्ताइदिनु आँटिसक्यो पुरा।
यो चाहिँ दाले उयसमा दिँदाको मलाई के भन्छ यसलाई, अफर नै होइन,
अफर है, गोरुबथानमा पाउँदो रहेछ दामी।
लोकेसन भन्नु न।
लोकेसन चाहिँ सोमबारेको स्ट्यान्डको यतापट्टि, ब्याङ्कको माथिल्लोपट्टि, ब्याङ्कको माथिल्लोपट्टि दामी पाउँदो रहेछ दादाको दोकान।
एटिएमको यतापट्टि, एटिएमको यतापट्टि, ब्याङ्कको माथिल्लोपट्टि।
यहाँ चाहिँ छ बिडिओ अफिस है। अन्त हामी चाहिँ छौँ अहिले यहाँनिर यो बिडिओ अफिसको तलपट्टि भएको पार्कमा चाहिँ। यहाँ हेर्नु न, हाम्रो हालत यस्तो छ, अहिलेसम्म भएको छैन। अहिले भने चाहिँ हामी चाहिँ यहाँ आएको चाहिँ बिहानको 11 बजी है, 11 बजी आएको, तर अहिलेको 4 बज्न आँटिसक्यो। त अहिलेसम्म पनि हाम्रो इन्कम चाहिँ भएको छैन है। इन्कम मात्रै झिकेर हुँदैन, इन्कम झिकिसकेर त्यो डकुमेन्ट्सहरू पनि बुझाउनु पर्छ हो। त्यो पनि भ्याइन्छ कि भ्याइँदैन त्यस्तो पो हुन थाल्यो। यहाँ हेर्नु न, अहिले भने चाहिँ हामी चाहिँ यहाँ छौँ, यहाँ म छु, यहाँनिर हाम्रो विकल ओइ मोटे यता हाम्रो मोटे र मोटेको साथी त्यस्तै सुतिरहेको छ, सेम छ त दाजुभाइ यहाँ हो। फाइनल्ली 4 बजेर 51 मिनटमा चाहिँ हाम्रो काम चाहिँ भइसक्यो हो। अब हामी निस्केको हामीहरू हो यो। र अहिले भने चाहिँ हामी चाहिँ फर्केको घर हो। घर फर्किँदाखेरि चाहिँ हामी चाहिँ यहाँनिर कहाँ छौँ भने चाहिँ यहाँ I love mission हिलमा चाहिँ हल्का एक दुईवटा स्न्याप चल्दैछ है। यो यसलाई हेर्नु न, खालि फोटो खिचाउँछ, यति बेसी फोटो खिचाउँछ। तर यो चाहिँ नामअनुसार चाहिँ जग्गा पछाडि देखिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ I love mission hill है। पछाडि चाहिँ त्यस्तै छ नि त हिलै हिल है। वाउ, दामी छ, दामी।
अम्बो नाना, हामी त्यहाँ पुग्नुपर्छ उकुमै। सो अहिले भने चाहिँ हाम्रो फोटो सेसन सकिसकेको छ। सो गाइज होइन, यो चाहिँ भ्यू एकदम लभली। मिसन हिल चाहिँ त्यसै भनेको होइन रहेछ है नाना है, दामी रहेछ। ल हौ, MISH अम्बो यतिलाई काट्यो भने त मिस हुने रहेछ त। I love miss.
I love M for Manila Rai.
तर कस्तो दामी दिएको है।
हामी चाहिँ अहिले होइन के भयो भने त नि गाइज, के भयो भन्नु त यस्तो होइन, अन्त के भयो के पो भन्दै थियो अरे नि, के पो हुन्छ नि। अन्त त्यहाँनिर टक्कै होइन, अन्त चाहिँ टक्कै त्यहाँ
अम्बो हामी जानुपर्ने चाहिँ नि अम्बो त्यो डाँडाको उतापट्टिको डाँडा, यो यस्तो गएको डाँडा,
हामी जाने सिलगढी, यो डाँडा पारी यो डाँडा वारी, ए
यो डाँडा पारी त्यो डाँडा पारी साउने झरी।
यो डाँडा पारी यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी देउराली पिरातीको।
यस्तो गर्नु न, यस्तो त्यो डाँडा पारी भन्दा म यस्तो गर्छु होइन। लु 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 ओके लु 1 2 3 गो।
त्यो डाँडा पारी यो डाँडा वारी, साउने झरी इन्द्रेणी भरी देउराली पिरातीको।
लु 1 4 सल ल ल लु।
गरेर 1 2 सलला खोलापारी माया साटो है
हो माया सठो है।
साटो है।
म चाहिँ निस्किनु परेन अन्त।
के गर्नु अब दिन। आजको भ्लगमा चाहिँ हल्का इन्टरटेनमेन्ट त हुनै पऱ्यो, किनभने भिडियो अब यसो अगाडि ढुक्दा ढुक्दा त्यो भयो।
होइन, हल्का इन्टरटेनमेन्ट त हुनु पऱ्यो किनकि मसँग छ।
पछि सालाले
Let's go guys.
400 रुपियाँको खाजा खाएको, अन्त सानो खाएको,
अम्बो 230 को 400 बनाइदिएको।
सानो खाएको बिचरा दादालाई माया लागेर होला कि एउटा विङ्स त फ्रीमा दियो।
त्यही पनि होइन होइन, गोरुबथानमा कसैले हेर्दैछ भने चाहिँ त्यहाँनिर जानुहोस्, एकदम दामी।
मान्छे हामी चाहिँ हिँडेको है,
सर पनि एकदम राम्रो गर्नुहुन्छ, फुडको क्वालिटी पनि राम्रो छ।
किनभने यसलाई एउटा विङ्स फ्रीमा दिएको थियो नि त, त्यही भएर
विङ्स खाएको छु नि त, मलाई कर्ज लागेको छ।
होला। हो त, एउटा विङ्स चाहिँ क्या, एउटा विङ्स चाहिँ लु भाइ मेरोबाट भन्यो कि यसलाई मन परिहाल्यो अरे यसलाई यो जग्गा होइन।
फ्रीमा
अनि ठिकै छ, एकदम मजा आयो होइन।
राम्रो थियो, खाना पनि राम्रो थियो।
हाम्रो काम पनि भयो नि त, भिडियोमा बुझाइराखेको छौँ होइन अब डकुमेन्ट्सहरू, तर अब त्यो के हुने हो त्यो चाहिँ हामी जान्ते पार्बो ना, ये भी जान्ते पार्बो ना।
हामी त्यही भएर खुसी छ। भगवान् जानता है।
Oh my God! यो मुभ चाहिँ मेरो भाइको चाहिँ एकदम फेमस हो होइन। यहाँनिर तेर्सो आएपछि गाडी न्युटनमा ल्याउँदा ल्याउँदा तेर्सो आएपछि ओह्रालोसम्म पुऱ्याउनु लागि चाहिँ यसरी है।
यो टेक्निक चाहिँ मेरो दामी छ है।
अहिले हामीहरू कति 5हरू बजिसक्यो होला, हामीहरू यहीँ गोरुबथानको मिसन हिँड्दैछौँ हो। रात घर पुग्दा चाहिँ त्यही हो, रात पर्ने भयो।
जुन रात हामी पार्ने पार्ने
ल
यताबाट जान्छ है।
तर पनि
छाया ओ हेरिन्चलको सम्झना छुटेपछि बिर्सन जिन्दगानी दर्पण छाया
आज अल्छी खुस्किसकेको छ।
ओ भेटाउने गोरेटो छुटाउने। अलिक पर पुगेर ल एकछिन न, त्यो लाइन चाहिँ अहिले एकछिन गर ल।
मान्छेले खने खोली खोली आज टाइम पास। ल अब भन्छ हामीहरू एकैचोटि घर पुगेर घर भेटौँ ल है।
यहाँ दो बाटोमा त्यो लाइन भइहाल्छ, फर्किनु एकछिन यहाँ अगाडि सो अलिक पर पुगेर हो।
यहाँ भने चाहिँ अघिको गीतको कन्टिन्यू गर्नु चाहँदैछ मेरो प्यारो भाइले, र अहिले प्रस्तुत दिँदैछ हाम्रो विकलेले।
स्वीकार्नुहोस् मेरो प्रस्तुति।
वा 1 2 3 4 नापेर
हेरिन्जलको सम्झना छुटेपछि बिर्सन जिन्दगानी दर्पण छाया
जिन्दगानी खोइ ए खोइ खोइ खोइ
ओ भेटाउने गोरेटो छुटाउने दो बाटो हेरिन्जलको सम्झना छुटेपछि बिर्सन जिन्दगानी दर्पण छाया।
दो बाटो हेरिन्जेलको छुटे पछि बिर्सन हो। अब म यसलाई इन्डियन आइडलमा पठाउन आँटेको छु कमिङ सिजनमा ल।
छोडिएको इन्डियालाई त्यो के त इन्डिया गट ट्यालेन्ट ल्याटिनमा त्यो छ नि समाएको समय कि त्यस्तो।
जाँदा हुन्छ त,
मेरो है सायरी नि भनिदिइहाल्छु, सुन्ने एउटा।
सुनाइदे न। मैंने दिल तोडा।
तार चुटेको गिटार
वाह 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 वाह
फेरि फेरि बाबा खोइ, तार चुटेको गिटार हुँ म, जोडेर बज्छ भने बजाउ तिमी,
वाह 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 वाह, बचाउ मलाई हो, बचाउ मलाई।
ए बजाउ मलाई। के हो, जरा चुटेको बिरुवा हुँ म, रोपेर जाग्छ भने जगाउ मलाई।
वा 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 वा
मुटु कलेजो फुटेन तपाईँको यस्तो सुनेर?
उही मुटु फुटेर पित्त फुटेर होइन, मुखमा भ्याट भ्ल्याट भ्ल्याट भयो मुटु मेरो।
आम्मो। ल ल ल, पर्दैन भयो यति नै। ल, आजको सम्पूर्ण सक्यो आजको प्रोग्राम यति नै।
मेरो चाहिँ नि पित्त फुटेर चाहिँ मुखमा आएर तितो भयो यसो यसले साइनीले। ल
यहाँ हेर्नु तालु फेरि यार।
के गर्छ अब, राईको तालु ठुलो हुन्छ भन्छ हो।
होइन हौ, मेरो पहिले थिएन कि नाना।
ल अब भन्छ भेटौँला अहिले है त। ल बाई बाई गाइज। र अहिले भन्छ हामी चाहिँ फेरि यहाँनिर नौरा पुलमा आएर पनि यहाँको कमाल चाहिँ तपाईँहरूले भराइ देख्न सक्नुहुन्छ होइन।
साह्रो ढिलो गर्दो रहेछ हौ।
अन्त भन्छ यहाँ हेर्नु होला, यहाँ चाहिँ दुई ताले पुल छ। दुई ताले पुलमा अब हामी चढेर हिँडेको। ल आज नाना र भाइको खतरा ट्राभल भयो।
अब स्पिड कुदाउँछु ल म।
ल
फोन राख्नु।